Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, म लोकदोहोरी गायिका शान्ति सुनार। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको सबैजनालाई शुभकामना दिन चाहन्छु। नमस्ते।
Likenepal.com, leading the Nepalese entertainment.
रातो राम्रो गुलियो मिठो भन्ने त उखान नै छ नि।
आहा।
तीज लगभग लागिसकेको छ। लाउन, खान अनि साथीसँग इन्जोय गर्न त स्पेसल त जो कोही नि केटी मान्छेलाई भइहाल्छ नै होइन।
उहुँ, उहुँ। पक्कै पनि।
गहना चाहिँ त्यति धेरै इन्ट्रेस्ट छैन मलाई गहनामा चाहिँ। जे होस् अहिलेसम्म चाहिँ न्युजहरूले निकै फलो गरिरहनु भएको छ है। मेरो ढुकढुकी नरिसाउन बाई, एकछिन तिमी टाढा हुँदा हुन्छ मेरो, ए हुन्छ मेरो ब्लड प्रेसर हाई। तर त्यस्तो रिस उठाउने, टाढा हुँदा प्रेसर हाई हुने खालको मान्छे पनि हुनुहुन्न।
अहँ।
हरेक जो कोही केटी मान्छेलाई एकचोटि बिहे गर्न नै पर्छ। अब मेरो पनि बेला भएको हो कि जस्तो लागिरहेको, जस यो वर्षभित्र हुन्छ कि।
उहुँ।
आफ्नै लागि मात्रै कति बाहिर गीत सङ्गीतको लागि मात्रै सोचेर हिँड्ने, लाइफको बारेमा पनि सोच्न पर्यो भन्ने कुराहरू धेरै आइरहेछ घरबाट पनि।
आहा।
मन्दिर जाने, पूजा गर्ने गरेर मात्रै, व्रत बसेर मात्रै राम्रो पाउने, नत्र नपाउने भन्ने कुरा हुँदैन। एकले अर्कालाई तँभन्दा म के कम भन्ने अलिकति गहनाहरू देखाउने, विशेष गरी हामी केटी मान्छे नै हुन्छ त्यस्तो।
उहुँ। नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी तीज विशेष कुराकानीमा। आज पनि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु तीज विशेष कुराकानी रमाइलो कुराकानीमा। आज हामी हुनुहुन्छ लोकदोहोरी गायिका शान्ति सुनार। अनुशासनको रमाइलो कुराकानी सुरु गरौँ। शान्तिजी, लाइक नेपालमा स्वागत छ।
नमस्ते, एकदमै ठिक छु।
आराम हुनुहुन्छ? एकदमै ब्युटिफुल भएर आउनु भएको छ।
ब्युटिफुल त होइन, रातो कपडामा छु त्यही भएर होला।
रातो कपडाले ब्युटिफुल बनाउँछ र?
रातो राम्रो गुलियो मिठो भन्ने त उखान नै छ नि।
आहा। सदाबहार शान्ति सुनार राम्री हुनुहुन्छ, तर पनि केटीहरूको अलिकति रेड ड्रेसले अझै राम्री, झन् राम्रो देखाइदिने कि है।
हजुर, एकदमै रातोले चाहिँ एकदम खुल्छ नि केटी मान्छेलाई।
हजुर, अनि तीज चाहिँ कतिको लागिरहेछ?
तीज एकदमै लागिरहेछ भनौँ।
नजिकिँदैछ, रातो ड्रेसमा हुनुहुन्छ, हरियो चुरामा हुनुहुन्छ होइन, अलिअलि तिजको चहलपहल जे होस् भइरहेछ तपाईँलाई।
हजुर हजुर, एकदमै।
यो तीज चाहिँ तपाईँ कसरी मनाउनुहुन्छ?
तीज त त्यही हो, व्रत चाहिँ बस्दिनँ म चाहिँ। प्रोग्रामहरू पर्छ तिजको दिनमा, अब कहिले त खाने टाइम पनि हुँदैन, त्यसलाई व्रत भन्न मिल्दैन। लङ रुट हुन्छ, त्यति बेला टाढा टाढा जानुपर्ने हुन्छ, प्रोग्राम नै हुन्छ, प्रोग्राम अटेन्ड गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तिजको दिनमा चाहिँ खासै स्पेसल हुँदैन।
हुँदैन। कार्यक्रमतिर बिजी हुने, अलिकति यो कार्यक्रममा गाउनुपर्ने, नाच्नुपर्ने, नचाउनु पर्ने भएको कारणले गर्दाखेरि व्रत बस्दैन भन्नुभयो।
हजुर हजुर।
तपाईँको लाइफमा चाहिँ हुन्छ नि तिजको इम्पोर्टेन्स हुन्छ नि, कतिको हुन्छ?
तीज इम्पोर्टेन्ट त केटी मान्छेलाई विशेष गरी एकदमै लाउन, खान अनि साथीसँग इन्जोय गर्न त स्पेसल त जो कोही नि केटी मान्छेलाई भइहाल्छ नै होइन।
पक्कै पनि, पक्कै पनि।
लाउनमा एकदम तिजको बेला चाहिँ एकदम सोखिन, मलाई साडी एकदमै मनपर्छ है। मेरो स्पेसल एकदम सोखिन भनेको नै साडी।
साडीमा गरगहनामा सजिन चाहिँ कतिको मनपर्छ?
मलाई गहना चाहिँ त्यति धेरै इन्ट्रेस्ट छैन मलाई गहनामा चाहिँ, जस तिजको दिन चाहिँ लगाउँछु।
तिजको दिनमा लगाउनुहुन्छ। तिजको बेलामा चाहिँ जस गरगहनामा त्यति धेरै सजिन मन नलागे पनि जे होस् साडीमा, रातोमा, हरियोमा चाहिँ सजिन एकदम मन पराउनुहुन्छ।
हजुर हजुर हजुर
तिजको गीत यसपालि चाहिँ तपाईँले खुमन अधिकारी दाइसँग सहकार्य गरेर निकाल्नु भएको छ, कस्तो आइरहेछ प्रतिक्रिया?
हजुर। जे होस् अहिलेसम्म चाहिँ न्युजहरूले निकै फलो गरिरहनु भएको छ है। अनलाइनदेखि लिएर न्युज हरेक साथीहरूबाट राम्रो कमेन्ट जे होस् राम्रै आइरहेछ।
गएको वर्ष चाहिँ तपाईँले तिज गीत निकाल्नु भएन, तपाईँ सायद देश बाहिर हुनुहुन्थ्यो होला जस्तो लाग्छ।
हजुर, म जापानमा थिएँ पोहोर साल चाहिँ।
पोहोर साल र जापान हुनुभयो, त्यहाँभन्दा अगाडिका वर्षहरूमा चाहिँ तपाईँ नेपालमै रहेर पनि तिजका गीत सधैँ वर्ष गाइरहनुहुन्थ्यो, बजारमा निकालिरहनुहुन्थ्यो, त्यही कारणलाई त्यही सिचुएसनलाई मध्यनजर गरेर यसपालि पनि निकाल्नुभयो होला सायद।
हजुर हजुर, एकदमै 3-4 वर्ष अगाडिदेखि नै कन्टिन्यू नै थियो। पोहोर साल चाहिँ प्रोग्रामको सिलसिलाले गर्दा म बाहिर भएँ। यसपालि चाहिँ जस निकालेछु।
धेरै
मेरो मात्रै नभई अरूको एल्बममा पनि एक दुईवटा एल्बममा स्वर दिएको छु मैले।
ओभरअल कति जति गाउनुभएको छ यसपालि, कति जति बजारमा आउँदैछ?
यसपालि मेरो स्वरमा रहेको चाहिँ तिनवटा आउँदैछ, तिनवटा। एउटा चाहिँ खुमन अधिकारी दाईसँग मेरो आफ्नै नाममा रिलिज भइसक्यो, अझै दुईवटा चाहिँ सुटिङ हुन नै बाँकी छ।
त्यो त आइ नै सक्यो होइन? साउन्ड लागिसक्यो कसैको, हाम्रो चाहिँ अगाडि नै पब्लिस भइसक्यो होइन, कसैको चाहिँ पब्लिस हुन बाँकी छ।
हजुर।
आज हामी लाइक नेपाल .com रमाइलो कुराकानी तीज विशेष कुराकानीमा छौँ। सोही गीत हाम्रो दर्शक श्रोताको लागि तपाईँको आवाजमा सुनाइदिनुहोस् न।
विशेष गरी त सबैजनाले रुचाइदिनु भएको है, एकदमै मन पराइदिनु भएको मेरो first Teej album blood pressure high, त्यही नै थोरै गाएर सुनाउन चाहन्छु। हे सो गर्यो सो गर्यो झल्को तिम्रै आउँछ, एकछिन बोलचाल नहुँदा नि बोलाम बोलाम लाउँछ, चोखो माया गर्छु तिमीलाई मेरो ढुकढुकी नरिसाउन बाई, एकछिन तिमी टाढा हुँदा हुन्छ मेरो, ए हुन्छ मेरो ब्लड प्रेसर हाई, ए एकछिन तिमी टाढा हुँदा हुन्छ मेरो ब्लड प्रेसर हाई, हुन्छ मेरो blood pressure high. Thank you.
साँच्चै नै टाढा हुँदा ब्लड प्रेसर हाई नै भएको हो कि
त्यस्तो त नभनिहाल होइन गीत। जस्ट
के हदसम्म अलिअलि प्रेसर हाई चाहिँ हुन्छ होला?
प्रेसर हाई छैन मेरो, एकदमै प्रेसर चाहिँ लो भइरहेछ, लो नै छ।
होइन, जब त्यो अलिकति टाढा हुँदाखेरि हुन्छ नि, त्यस्तो टाइपमा हुँदाखेरि चाहिँ अलिकति प्रेसर हाई हुने, रिस उठ्ने हुन्छ होला नि।
त्यस्तो प्रेसरै हाई हुने खालको रिस मलाई एक त उठ्दै उठ्दैन, तर त्यस्तो रिस उठाउने टाढा हुँदा प्रेसर हाई हुने खालको मान्छे पनि हुनुहुन्न।
झुट बोल्दै हुनुहुन्छ है। अब केही एकदमै चाँडै एकदमै गुड न्युज सुन्न पाइन्छ होला भन्ने हामीले आशा गरिराखेका छौँ, त्यसमाथि फेरि कोही हुनुहुन्न भन्नुहुन्छ।
हजुर। जस बिहे भन्ने कुरा त भइ नै हाल्छ एकचोटि होइन, केटी मान्छे हरेक जो कोही केटी मान्छेलाई एकचोटि बिहे गर्न नै पर्छ। अब मेरो पनि बेला भएको हो कि जस्तो लागिरहेछ, तर रेडी चाहिँ हुनुहुन्न। जे होस् अब चाहिँ
कहिलेसम्म यो तपाईँको जुन अब तपाईँको बेला भइसक्यो जस्तो आफूलाई फिल भइरहेछ भन्नुहुन्छ नि, हामीले कहिलेसम्म गुड न्युज सुन्न पाउँछौँ?
त्यो भन्दा नि जे होस् यो वर्षभित्र हुन्छ कि।
यो वर्षभित्रमा जे होस् शान्ति सुनारजीको गुड न्युज भनेपछि अब थाहा छ, अब घरजमको कुरा गर्नु होइन, घरजम बसिसक्नुहुनेछ।
हजुर,
तपाईँलाई अग्रिम शुभकामना। तपाईँको हुनेवाला शिवजी होइन, एकदमै राम्रो, तपाईँलाई बुझ्ने पर्नुहोस्।
thank you. हजुर हजुर।
छानी पनि सक्नु भएको छ?
छैन त्यस्तो चाहिँ, जे होस् मलाई छान्ने मान्छे चाहिँ छन्, मैले छानेको चाहिँ छैन अहिलेसम्म।
तपाईँ कन्फ्युजमा हुनुहुन्छ त्यसो भए, कसलाई छानौँ भनेर?
त्यस्तो पनि होइन। अहिले चाहिँ जे होस् मेरो प्रोफेसनल भनेको नै मेरो कला होइन, मेरो साङ्गीतिक फिल्ड, त्यसैलाई नै फोकस गरिरहेको छु। अहिलेसम्म चाहिँ त्यस्तो सोचेको छैन, अब सोच्न चाहिँ पर्छ।
अब यो सोचेर चाहिँ यो वर्षभित्रमा चाहिँ मैले बिहे गर्नुपर्छ है भन्ने चाहिँ एउटा माइन्ड मेकअप चाहिँ गर्नुभएको छ।
त्योभन्दा नि अब घरबाट पनि अब छोरी बिहे गर्ने उमेर भयो होइन, अब बिहे गर्ने बेला भयो, आफ्नै लागि मात्रै कति बाहिर गीत सङ्गीतको लागि मात्रै सोचेर हिँड्ने, लाइफको बारेमा पनि सोच्नु पऱ्यो भन्ने कुराहरू धेरै आइरहेछ घरबाट पनि। त्यसले गर्दाखेरि अब मैले पनि सोच्नुपर्छ कि जस्तो लागिरहेछ।
त्यही कारणले गर्दाखेरि अब कला सङ्गीत, आफ्नो गीत सङ्गीत त सधैँ जीवन त आफूसँग छँदैछ होइन, त्यसैमाथि आफ्नो एउटा जीवनसाथी भइदियो भने पनि यो क्षेत्रमा जान अगाडि बढ्न केही हदसम्म सजिलो पनि हुन्छ होइन।
हजुर हजुर।
जस्तो तिजमा तपाईँ व्रत बस्नुहुन्न भन्नुहुन्थ्यो, पहिला व्रत बस्नुहुन्थ्यो?
म एक वर्ष चाहिँ बसेको थिएँ, तर मलाई त्यति धेरै व्रत बस्ने, मन्दिर जाने, पूजा गर्ने त्यस्तोमा चाहिँ खासै पहिला सानैदेखि इन्ट्रेस्ट नभएर पनि होला, एकचोटि चाहिँ बसेँ, त्यसपछि चाहिँ मैले व्रत बसिनँ।
एक वर्ष एकचोटि चाहिँ तपाईँ व्रत बस्नुभयो, त्यतिखेर तपाईँलाई कसरी बस्न मन लाग्यो?
त्यति बेला चाहिँ मेरो दिदी बस्नु भएको थियो अनि मेरो मम्मी पनि बस्नु भएको थियो। मन्दिर जानुभयो, पूजा गर्नुभयो। वर्षे नै उहाँहरू मन्दिर गएको, पूजा गरेको, साडीमा सजिएको देख्थेँ मैले। अनि मलाई पनि एकदमै रहर लाग्यो। त्यति बेला चाहिँ मम्मी दिदीहरूसँग चाहिँ मन्दिर गएँ अनि पूजा गरेर आएँ। यसपालि त म पनि व्रत बस्छु भनेर बसेँ, तर अर्को वर्षदेखि चाहिँ फेरि मलाई बस्नु मन लागेन।
मम्मीहरूले सजिएको पूजा गरेको चाहिँ मन लागेर तपाईँ व्रत बस्नुभयो।
हजुर।
अर्को वर्ष मम्मीहरूलाई त्यस्तै सजिन नदेखिएर व्रत नबसेको कि के कारणले चाहिँ म यहाँ व्रत बस्दिनँ जस्तो लाग्यो तपाईँलाई?
विशेष गरी भन्नै पर्दाखेरि त व्रत बस्दाखेरि त केही खान नहुने नि त, पानी बाहेक केही खान हुँदैन नि व्रत बसेपछि त भन्नुभएको थियो मम्मीले। एकदमै कठिनाइ न खाना फलफुल फ्रुटहरू पनि केही पनि नखाने कि मम्मी चाहिँ एकदमै कट्टर व्रत बस्नुहुन्छ क्या। अनि उहाँले जसरी बस्नुहुन्छ दिनभरि उहाँसँगै हिँड्ने उहाँसँगै बस्ने गरेर त्यस्तरी नै बसेको म एकदम आत्तिएँ कि भोक लागे जस्तो होइन, एकदमै भन्नै पर्दाखेरि त भोक लागेर नै खटाउन नसक्ने, त्यसले गर्दा नि बसिनँ।
पक्कै पनि।
अब पहिल्यैदेखि बसिनँ, अहिले झन् प्रोग्रामहरूमा बिजी हुन्छु। तिजको दिन अब घरमा बस्ने, मन्दिर जाने, पूजा गर्ने भए पो व्रत बस्ने हुन्छ त। अब बिहानै उठेर कहाँ हिँड्नुपर्छ, त्यसले गर्दा व्रत चाहिँ।
पक्कै पनि। जस्तो एकदमै दिनभरि खाना नखाई पानी नखाई व्रत बस्नुपर्ने भएको कारणले गर्दाखेरि पनि कमजोरी हुने होइन, या यसरी खाना नपाएर व्रत बस्नुभन्दा होइन व्रत नबसेकै राम्रो भनेर तपाईँले चाहिँ हरेक वर्ष अहिले चाहिँ व्रत नबसिरहनु भएको छैन।
हजुर हजुर।
धेरै महिलाहरू त्यस्ता छन्, धेरै अनम्यारिड केटीहरू त्यस्ता हुनुहुन्छ जसले अहिले पनि निराहार व्रत बसेर जुन व्रत बसिरहनु भएको छ, एउटा राम्रो बिहे नगरेको मान्छेहरूले चाहिँ राम्रो पतिको लागि व्रत बस्ने रे, अनि बिहे भइसकेका महिलाले चाहिँ एउटा राम्रो पतिको एउटा आयुको लागि सुख शान्तिको लागि व्रत बस्ने गरिन्छ भने तपाईँलाई कहिले पनि भएन त्यस्तो, मलाई पनि राम्रो श्रीमान पर्छ है, पर्छ कि म पनि व्रत बस्नुपर्छ कि भनेर?
त्यो चाहिँ मलाई कहिले पनि त्यस्तो फिल भएन, मैले सोच्दा पनि सोचेको छैन पनि। त्यो भनेको सच्चा मनले सोच्नुपर्छ होइन, हरेक कुरा। मन्दिर जाने, पूजा गर्ने गरेर मात्रै, व्रत बसेर मात्रै राम्रो पाउने नत्र नपाउने भन्ने कुरा हुँदैन। एक त म भाग्यमा विश्वास गर्छु होइन, भाग्यमा, आफ्नो मेहनतमा होइन, त्यसमा विश्वास गर्छु। सच्चा मनले जुनसुकै काम होस्, कुरा होस्, अब अथवा भगवान् होस् होइन, सच्चा मनले मान्नुपर्छ, त्यही नै।
त्यो महिलाहरूले जस्तो तपाईँकै घरमा कुरा गरौँ, मम्मीले व्रत बस्नुभयो पानी नखाए होइन, धेरै हामी अधिकांश महिलाहरूले पनि पानी नखाए एकदमै तपस्या टाइपको गरेर व्रत बस्नु, यसमा देख्दाखेरि तपाईँलाई किन बसेको लागि यस्तो यो के तपाईँलाई साँच्चीकै व्रत बस्ने हो भने चाहिँ त्यसरी नै बस्नुपर्छ जस्तो फिल हुन्छ कि तपाईँलाई के कस्तो फिल हुन्छ त?
त्यो आफ्नो आफ्नै सोच हो होइन। मम्मीहरूलाई अहिले हामीले भनेर हुँदा पनि हुँदैन होइन, मम्मीहरूले व्रत बस्नुपर्छ भर्खरै तपाईँले भनिहाल्नुभयो होइन, त्यस्तै कुराहरूको इक्जाम्पल दिनुहुन्छ मलाई मम्मीले पनि। तर मलाई लाग्छ कि मन्दिरै गएर पूजा गरेर व्रतै बसेर मात्रै राम्रो पाउने, राम्रो हुने भन्ने कुरा चाहिँ हुँदैन। विशेष गरी आफ्नो मेहनतमा, आफ्नो मन होइन, आफ्नो विश्वास, सच्चा मन हुनुपर्छ जुनसुकै काममा, जुनसुकै कुरामा पनि। म त्यसमा विश्वास गर्छु।
कर्म गर्नु पर्यो, आफ्नो हुन्छ नि लगनशील भएर गर्नु पर्यो, यो धर्म भनेर मरिमेटेर मात्रै यो जुन हात पर्ने कुरा होइन भन्नुहुन्छ।
हजुर
जस्तो तपाईँले फेरि पनि यही वर्ष पनि तपाईँका दुई तिनवटा गीतहरू बजारमा आउँदैछन् होइन, कति आए कति आइसकेका छैनन्, फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अर्को गीत गाएर सुनाइदिनुहोस् न।
हजुर। सुरुवातदेखि नै सुनाउन चाहन्छु होइन। ब्लड प्रेसर आए सुनाएँ, त्यसपछि चाहिँ मेरो चट्ट कपाल कोरेर त्यो पनि खुमन अधिकारी दाईसँगै बजारमा आएको थियो। सोही मिठो गीत गाएर सुनाउन चाहन्छु। हे भोलि भोलि भनेर ढाँट्छौ तिमी जहिले, ढाँट्छौ तिमी जहिले, दुःख सुख गफ गरेर बस्न पाउने कहिले, बस्न पाउने कहिले, सत्य कसम ढाँटेको होइन, ए निष्ठुरी तिमीसँगै नहुँदा मलाई गाउने जागर छैन, नाच्ने जागर छैन, ए निष्ठुरी तिमीसँगै नहुँदा मलाई गाउने जागर छैन, नाच्ने जागर छैन। Thank you.
सुमधुर आवाज छ तपाईँको, त्यसमाथि राम्रो शब्द, राम्रो एउटा तिज विशेषको गीतहरू निकाल्नु भएको छ। अधिकांश देखिरहन्छौँ एउटा चर्चा कमाउनकै लागि भनौँ या गीतलाई पब्लिसिटी गर्नकै लागि भनौँ, अलि त्यस्तै खालका उटपट्याङ खालका गीतहरू, श्रृङ्खलका गीतहरू पनि तिजमा आइरहेका छन्, तिज गीतहरूमा पनि विकृति आइरहेछन्। अग्रज कलाकार हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
त्यसको लागि चाहिँ अब हामीभन्दा अग्रजहरूले त्यस्तो धेरै गीतहरू, अन्य गीतहरू आइरहेछ बजारमा होइन, उहाँहरूलाई त आफैमा बुझ्ने हुन्छ बजारमा कस्तो खालको गीत ल्याउँदा ठिक हुन्छ होइन। हाम्रो दर्शक श्रोताहरूले लोकदोहोरी भनेपछि कस्तो खालको लोकदोहोरी रुचाउँछन् त होइन, अनि फेरि कस्तो खालको मान्छेले लोकदोहोरी सुन्छन्, लोकदोहोरीको फ्यानहरू होइन, त्यो सबै उहाँहरूलाई नै थाहा छ। उहाँहरूलाई त मैले केही भन्नु पर्दैन, आफूभन्दा अग्रजलाई त। अब आउने जेनेरेसनको भाइ बहिनीहरूलाई चाहिँ सोचेर सम्झेर होइन, हाम्रो लोकदोहोरी भनेको के हो, लोकदोहोरीमा कस्तो खालको गीतहरू सुट हुन्छ होइन, बजारमा कस्तो खालको गीत ल्याउँदाखेरि दर्शकहरूले रुचाउँछन्, यस्तो गीतहरूमा चाहिँ अलिकति ध्यान दिएर लोकसङ्गीतलाई अलिकति बुझेर होइन मात्रै एल्बम निकाल्नुहोस्, लोकदोहोरी फिल्डमा आउनुहोस् भन्न चाहन्छु।
जस्तो यो चाहिँ अब तपाईँको सुझाव भइहाल्यो होइन, सबैले एउटा अग्रज कलाकारदेखि लिएर नयाँ कलाकारहरूले नै एउटा हाम्रो लोक संस्कृतिलाई बचाउनुपर्छ, राम्रो खालको गीतहरू निकाल्नुपर्छ भनेर उहाँहरूको भित्र त्यस्तो सोच आयो भने चाहिँ परिवर्तन आउनलाई केही बेर लाग्दैन होइन। तर यो तिजको बेलामा चाहिँ दर खाने चलन पनि छ नि, 1-2 महिना अगाडिदेखि दर खाने, पार्टी प्यालेसमा दर खाने, पहिला पहिला एउटा घरमा खाइन्थ्यो, अहिले पार्टी प्यालेसमा देखासेखी बढी गर्ने हुन्छ नि। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, त्यो वर्षौँ पहिलादेखि पुर्खादेखि चलिआएको रीत हो होइन। अब अहिले हामीले चेन्ज गर्छौँ भनेर चेन्ज पनि हुँदैन होइन।
यो पार्टी प्यालेसमा दर खाने अनि यो तडक बडक बढी देखाउने पुर्खौँ खालको यो होइन होला सायद।
त्यो दर खाने चलन चाहिँ पुर्खौँदेखिको हो होइन।
पुर्खौँको
अहिले अलिकति ओभर अब हुन्छ नि, त्यो भनेको आफूलाई स्ट्यान्डर्ड देखाउन होइन, पैसा बढी भएको एकले अर्कालाई तँभन्दा म के कम भन्ने अलिकति गहनाहरू देखाउने, विशेष गरी हामी केटी मान्छे नै हुन्छ त्यस्तो, त्यही नै होला जस्तो लाग्छ मलाई।
भनेपछि आफ्नो स्ट्यान्डर्ड देखाउनको लागि एउटा देखासेखी गर्नुहुन्छ भने यसपालिको तिजको चाहिँ तपाईँको कता छ प्रोग्राम?
मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर हजुर। मेरो चाहिँ यसपालि चाहिँ बहराइनमा पनि कुरा भइरहेछ र मलेसियाको चाहिँ मेरो नभ्याउने भएर क्यान्सल गरिसकेँ र जापान फेरि पनि जापान नै रिपिट हुन्छ कि जस्तो लागिरहेछ।
बहराइन अनि जापानमा जे होस् भइसकेको छ, मलेसिया चाहिँ तपाईँलाई क्यान्सल गर्नुभयो।
हजुर हजुर।
यो नेपालमै कार्यक्रममा तिजसँगै एउटा आफ्नो घर परिवारसँगै नमनाएको चाहिँ कति भयो?
जबदेखि म यो फिल्डमा लाग्न थालेँ होइन, तबदेखि चाहिँ म घरमा फ्यामिलीसँग बसेर तिज चाहिँ मनाएको छैन।
कतिको मिस गर्नुहुन्छ घर परिवार?
एकदमै मिस गर्छु नि। अब विशेष आमा दिदी बहिनी होइन भेटेर रमाइलो गर्ने दिन हो नि त, विशेष केटी मान्छेकै लागि तिज, त्यही दिन फ्यामिलीसँग हुँदिनँ, आफ्नो दिदीबहिनीसँग रमाइलो गरेर बस्नु पाउँदिनँ।
त्यो सानो बेलामा जब तपाईँ यो फिल्डमा आउनु भएको थिएन, कार्यक्रममा बिजी हुनुहुन्थेन, त्यतिखेर अगाडिको त्यो जुन तपाईँको गाउँ परिवेशको एउटा तिज, त्यो बाल्यकालको तिज कस्तो हुन्थ्यो स्मरण गर्नुपर्दा?
हजुर, त्यति बेला चाहिँ मेरो आमाले चाहिँ त्यति धेरै गाउनु हुँदैन थियो, दिदीहरू चाहिँ एकदमै गाउने नाच्नेमा एकदमै धेरै सोखिन। मेरो बाबा नै एकदमै धेरै जहाँ मादल बज्छ त्यहाँ बाबा पुगेकै हुनुहुन्थ्यो। बाबा चाहिँ एकदम सोखिन, नाच्ने गाउने भनेपछि जहाँ पनि पुग्ने बाबाले यस्तो नाच्ने गाउने ठाउँतिर चाहिँ बाबाले नै लिएर हिँड्नुहुन्थ्यो। जाम छोरी रमाइलो भइरहेछ जाउँ हेर्न भन्नुहुन्थ्यो। मम्मी चाहिँ त्यति बाहिरतिर हिँड्ने नाच्ने गाउने चाहिँ हुनुहुन्थेन। र
घर परिवारले जे होस् तपाईँलाई यही फिल्डमा चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ।
पहिला सुरु सुरुमा चाहिँ गर्नु हुँदैन थियो, केटी मान्छे यसरी बाहिर निक्लिएर हिँड्न राम्रो हुन्न छोरी, के अरे विशेष गरी झन् नाच्ने गाउनेमा अलिकति हुन्छ नि, अलिकति त्यस्तै खालको कुराहरू गर्नुहुन्थ्यो। तर केटी मान्छे घरबाट बाहिर त्यसरी निक्लेर हिँडेको खासै राम्रो मान्दैनन् घर समाजले भन्ने कुरा गर्नुहुन्थ्यो।
राम्रो मान्नुहुन्थेन
तर अहिले चाहिँ बाबाहरू नि सबै अब सबै बुझ्ने भइसक्यो नि।
भनेपछि अहिले यो गीत सङ्गीतमै लागेर घर परिवारलाई उल्टो तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, त्यही कारणले गर्दाखेरि पनि अहिले घर परिवार पनि पोजिटिभ हुनुहुन्छ।
हजुर एकदमै। हजुर
सुरुवातीका दिनमा त जसलाई पनि अलिकति गाह्रो त भइ नै हाल्छ, तर पनि बिस्तारै बुझ्दै जानुभयो भने, बिस्तारै बुझ्नुभयो भने चाहिँ सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर हजुर। अहिले चाहिँ जे होस् घरबाट पनि सपोर्ट एकदम मैले नै घरमा भाइ बहिनीहरूदेखि लिएर हरेक कुरा मैले नै सपोर्ट गरिरहेको छु घरमा पनि। त्यसले गर्दाखेरि अहिले चाहिँ घरबाट फुल्ली सपोर्ट नै छ भनौँ।
छोरीहरूले पनि होइन एउटा फ्यामिली हेर्न सक्छ राम्रो तरिकाले होइन, सपोर्ट गर्न सक्छ भनेर मम्मीहरू अझै पोजिटिभ हुनुभयो।
एकदमै। विशेष गरी त अब भर्खरै हामी सानो सानो हुँदाखेरि त हाम्रो दिदीबहिनी धेरै होइन, हाम्रो अङ्कलहरूले, अङ्कलको हुन्छ नि छोराहरूले छोरी छोरा भएन छोरी छोरी भयो भन्दै बाबालाई अनेक थरी कुराहरू सुनाउने होइन, त्यस्तो कुराहरू हुन्थ्यो। अहिले छोरीले पनि केही गरेर देखाएको छ नि त, जस्तै छोराले गर्छ त्यस्तै छोरीले पनि गरिरहेछ।
पक्कै पनि।
त्यसले गर्दाखेरि चाहिँ अहिले जो हिजो मेरो बाबालाई सुनाउनुहुन्थ्यो, मलाई नराम्रो भन्नुहुन्थ्यो, उहाँहरू नै अहिले मेरो छेउमा आउनुहुन्छ, मसँग राम्रो सल्लाह लिनुहुन्छ, मसँग सल्लाह लिनुहुन्छ उहाँहरूले, खुसी लाग्छ।
एउटा छोरी छोरी भयो भनेर त्यो बेलामा होइन तपाईँलाई कतिजना बहिनीहरू हुनुहुन्थ्यो?
हजुर, हाम्रो चाहिँ 6 दिदीबहिनी, भाइ थिएन त्यति बेला, अहिले चाहिँ छ एउटा।
अनि भाइ हुनुहुन्थेन? अहिले चाहिँ भइसक्यो।
हजुर
धेरै छोरीहरू भएर छोरीहरूले के गर्न सक्छ है होइन, अब हामीले गर्न सक्छौँ भनेर त्यतिखेर अलिक घमण्डी होइन एउटा सपोर्ट गर्नुहुन्थेन, अहिले चाहिँ फुल्ली रूपमा सपोर्ट गर्नुहुन्छ तपाईँहरूलाई।
हजुर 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 एकदमै एकदमै।
फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अर्को तिजको गीत सुनौ न।
हुन्छ। र यसपालिको तिजमा त मैले दुई तिनवटा गीत गाइसकेको छु नै होइन। पक्कै पनि मलाई मन पराउने, मेरो कलालाई, मेरो स्वरलाई मन पराउने मेरो फ्यान्स, मेरो शुभचिन्तकहरूले पक्कै पनि मेरो नाम सर्च गरेर युट्युबमा पक्कै पनि हेर्नुहुन्छ, हेर्नु भएको छ होला र भएको छैन भने पनि आजैबाट हेर्नुहुन्छ पक्कै पनि।
पक्कै पनि।
र तिजको गीतहरू सबै युट्युबमै हेरेर सुनिदिनु होला, साथ दिनु होला र सबैजनाले मन पराइदिनु भएको, एकदमै रुचाइदिनु भएको गीत, मलाई आफैलाई पनि शान्ति सुनार भनेर चिनाएको गीत, पशुपति शर्मा दाजुको लय शब्दमा र दाइकै स्वरमा र मेरो आवाजमा रहेको गीत गाएर सुनाउन चाहन्छु। हे मैले गर्दा रोदीमा सल्किएउ, यसो आँखा मारेको पल्किएउ, गाउने बनायो, ए गाउँदिन भन्थ्यौ आउँदिन भन्थ्यौ, झुम्के बुलाकीले आउने बनायो, तिमीलाई झुम्के बुलाकीले आउने बनायो।
भनेपछि पशुपति शर्मा दाईसँगको सहकार्यले पनि तपाईँलाई धेरै दर्शक श्रोताहरूसँगको एउटा माया पाउन सफल हुनुभयो।
एकदमै। हुन त खुमन अधिकारी दाईसँग पनि मैले धेरै एल्बमहरू निकालेको छु, दाईलाई पनि धेरै सम्झिन चाहन्छु र फर्स्ट एल्बम मेरो खुमन दाईसँग नै सुरु भएको थियो। र पछिल्लो समयमा चाहिँ झुम्के बुलाकीले निकै चिनायो मलाई, जो शान्ति सुनार भनेर चिन्दैन थिए, आज शान्ति सुनार भनेर चिन्नुहुन्छ र हरेक प्रोग्रामहरूमा, मेला महोत्सवहरूमा बिजी पनि हुने गर्छु झुम्के बुलाकीले नै गर्दा। र विशेष गरी धन्यवाद चाहिँ पशुपति शर्मा दाईलाई दिन चाहन्छु।
यति राम्रो गीत बनाइदिनु भयो, शान्ति सुनार भनेर चिनाउन, दर्शक समक्ष चिनाउन एउटा माध्यम बनाइदिनु भयो होइन।
हजुर हजुर, एकदमै एकदम
आगामी योजना चाहिँ तपाईँका के के छन्? जापान जान्छु, बहराइन जान्छु त भनिहाल्नु भएको छ यसपालिको तिजमा, अन्य गीत सङ्गीतहरू र अन्य अरू के छन् तपाईँका आयोजनाहरू चाहिँ?
हजुर। एल्बम अब एक दुई दिनभित्र रेकर्डिङ हुँदैछ, रामजी खाँड दाजुको लय शब्दमा, लयमा र बाबुराम दाईको शब्दमा, बाबुराम बोहरा उहाँसँगै रामजी खाँड दाई र मेरो आवाजमा यो तिजको भोलिपल्टदेखि नै मेरो लोकदोहोरी गीत आउँदैछ।
ओके।
पक्कै पनि यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा राख्नेछु।
थोरै दर्शक श्रोताको लागि गाइदिनुहोस् न।
त्यो चाहिँ खासै अहिले नसुनाउँ होला, रेकर्ड पनि भइसकेको छैन त्यसले गर्दा।
सरप्राइज दिन चाहनुहुन्छ।
हजुर हजुर।
लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी त लाइक नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो हामी जस्तो कलाकारलाई सम्झिनुहुन्छ र तपाईँहरूको मार्फत हामीलाई यहाँसम्म ल्याउने एउटा सहयोग दिनुहुन्छ, सहयोग गरिरहनु भएको छ धेरै कलाकारहरूलाई। यो लाइक नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी मलाई माया गर्ने र मेरो गीत सङ्गीतलाई माया गर्ने दर्शकहरूलाई मेरो भगवान् हो यहाँहरू, सधैँ जति हिजोको दिनमा माया गरिदिनु भएको थियो भोलिको दिनमा पनि माया गरिदिनु हुनेछ भन्ने आशा राख्नेछु। धन्यवाद।
Thank you so much.
हस्, thank you.
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै कुराकानी गर्नुको लागि म तपाईँहरूको अनिता फेरि आउने नै छु। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.